अर्को कुरा तपाईँहरूले लेख्नुपर्ने कुरा, तपाईँहरूको खोज यदि पत्रकारिता हो भने सरकारले स्वास्थ्यमा जुन काम गरिरहेछ नि, जुन पैसा निकासा गरिरहेछ नि, मैले भने त मेची अञ्चलमा मलाई सालको 3 अरब देऊ न, मेची अञ्चलको 32 लाख जनता छन्, ल्याएर उपचार गरेर घरमा पुर्याइदिने काम मेरो। अर्को कुरो के गरेर थाहा छ, यहाँ होडबाजी छ हस्पिटल खोल्ने, नगरपालिका जम्मैको, अनि खेतमा हस्पिटल खोलेको छ, चाबी लगाएर राखेको छ, हस्पिटल चाहिँ खोलेको छ नि, फेरि खेतमा खोलेको छ। झापा जिल्लामा 100वटा जति बन्यो होला नि ती स्वास्थ्य चौकी, 100वटामा ताला लगाएको छ। अहिले गएर हेर्नुहोस्, डाक्टर छैन, नर्स छैन, बिरामी जाँदैनन्, केही छैन। 60 अरब रुपियाँ पैसा तपाईँहरूले छुट्याइदिनुहोस्, यो जनताले कहीँ कोही सिङ्गापुर पनि जानु पर्दैन, हङकङ पनि जानु पर्दैन, जम्मै नेपाली जनतालाई पैसा औषधि उपचार गर्न पुग्छ। बिमारी भएको नै जाने हो नि, बिमारी नभएको मान्छे त घोत्न जाँदैन नि हो, सुई घोत्नलाई, हो कि होइन? त्यसै काट्न त जाँदैन नि त, बिमारी भएको मान्छे नै जान्छ।
1 खर्ब 3 अर्ब।
त्यो 1 खर्ब 3 अर्ब छुट्याउनु, त्यो सबै तलदेखि माथिसम्म मिलाएर खानलाई हो, एउटै काम हुन्छ, क्लियर कुरा। मैले भने त हामीलाई जम्मा 60 अरब, तपाईँलाई 3 अरब दिए पुग्छ होइन? मलाई मेची अञ्चललाई 3 अरब दिनु न, मेची अञ्चलको 3 अरब दिनुहोस्, मेची अञ्चलका जनता जम्मै निको बनाउने काम मेरो हो। ल, सरकारको टिचिङ हस्पिटलले 8 करोड पुग्दा बन्द गर्ने भयो, त्यसलाई त सरकारले तलब खुवाउँछ, जम्मै थोक सरकारले खुवाउँछ हो, धरानको सरकारले दिन्छ, धरानको सरकारले बन्द गर्ने भयो। अनि हामी चाहिँ कहाँ कमाउँ भन्नुहोस् त?
बिरामी नै नजाने।
बिरामी कसरी जाँच्छ त? पैसा तिर्नेले जान्छ, बिमाको जाँदैन।
होइन, स्वास्थ्य बिमाको काम चाहिँ बन्द हुन्छ बिमा बन्द कि अरू सेवा बन्द?
बिमा सेवा बन्द नि, अरू त कहाँ बन्द हुन्छ त?
बिमा गरिसकेपछि अस्पताल जाँदा पर्स घरमा छोड्ने, कागज बोकेर हस्पिटल जाने अनि उपचार गरेर आउने भन्नुभएको थियो। त्यो परोपकार तपाईँहरूले पाउनुभयो त?
कसले?
जनताले पायो त? यो परोपकार तपाईँहरूलाई कस्तो लाग्यो?
जनताले कसो अहिलेसम्म त परोपकार पाइरहेको छ नि त, हामी 45 करोडमा गएर चोक्यौँ, परोपकार पो हो त त्यो, फ्रीमा पाएका छौँ।
अब अर्को कुरा चाहिँ उहाँहरूले हामीले यति पैसा उठायौँ, यति जिल्ला पुग्यौँ मात्रै भन्नुभएको थियो, तर दिन पनि बाँकी रहेछ नि त।
त्यो त मलाई भन्ने होइन नि, तपाईँले उसलाई सोध्नु न, यो मलाई उसलाई सोध्ने क्वेसन मलाई सोध्नु।
तपाईँ बोल्न।
राज्य त छँदै छैन, राज्य यस्तो थियो भनेदेखि यो स्थिति नै आउँदैन। राज्यमा प्रधानमन्त्री छन्, मन्त्रीहरू छन् होइन, सबैजना आफ्नो कुरो सोचेर कसरी चुनाव जित्ने, कसरी सत्तामा पुग्ने होइन, कसरी कमाउने होइन भन्ने मात्रै कुरा छ उनीहरूको। अब हाम्रो चाहिँ कुरा के छ भन्दाखेरि हाम्रो कुरा सुनिदिने मान्छे भएनन् क्या। र आज हामीले यो कुरा जुन गरिरहेका छौँ, यो कुरा भनेको चाहिँ के हो भने आम सर्वसाधारणलाई पढ्न जाने जुन एउटा मार्का छ, त्यो मार्कालाई पनि मध्यनजर राख्दै होइन हामीले जस्तो नोबेल हाम्रो बिएनसी मेडिकल कलेज, जो मेडिकल कलेज त भइसक्यो, मैले पाएकै छैन, तपाईँहरूलाई थाहा छ होइन। मेडिकल कलेज मैले जस्तो गर्न खोज्दाखेरि अब जहिले रोके साथीहरूले, केही मिडियाका साथीहरूले भन्ने, केही के भयो केही भयो, त्यो रोक्यो, त्यो ठिकै छ, त्यसले राम्रै कुरो जन्मायो, एउटा चिज नहुँदा अर्को चिज जन्मियो, त्यसले केही फरक परेन। तर यहाँ जम्मा जम्मी कुरो के छ भन्दाखेरि हामीले सरकारले आजभन्दा 5 वर्ष अगाडि स्वास्थ्य बिमा ल्यायो, कैलालीबाट सुरु गर्यो र झापा जिल्लाबाट सुरु गर्यो पहिला। त्यो गर्दै गर्दै आज 70-72वटा जिल्लामा पुर्यायो। एक परिवारबाट 3500 रुपियाँ लिने, अनि त्यो परिवारको 5जनालाई चाहिँ उपचार गर्ने भनेर सरकारले स्वास्थ्य बिमा ल्यायो। स्वास्थ्य बिमा ल्याइसकेपछि अब हाम्रो मेची अञ्चलको हकमा के भयो भनेदेखि आज नेपालको कन्टेक्स्टमा सबैभन्दा राम्रो इक्विपमेन्ट भएको, फेरि यो कुरा बुझ्नु होला तपाईँहरूले, आज नेपालमा सबैभन्दा राम्रो हाई इक्विपमेन्ट डक्टरको चाहिँ नि एकदमै सुविधा सम्पन्न 130 जना डक्टर राखेर होइन, हामी मेडिकल कलेज नहुँदा पनि 130 जना डक्टर त्यहीँ राखेको कारणले गर्दा 24 घन्टा सेवा दिने भएर हाई इक्विपमेन्ट भएको कारणले, राम्रो खालको इक्विपमेन्ट भएको कारणले गर्दाखेरि हाम्रो हस्पिटलप्रति सारा जनताको आकर्षण बढेकोले गर्दाखेरि बिएनसी टिचिङ हस्पिटलले बिमा लिँदेको कारणले गर्दाखेरि आज नेपालमा सबैभन्दा बढी बिमित भनेको झापा जिल्लामा 7 लाख, 6 लाख कि 7 लाखले गरेको छ, त्यो तपाईँहरूले हेर्नुभएको होला, अरू जिल्लामा त्यसरी छैन। त्यो के हो भन्दा बिएनसी मेडिकल कलेजै बिएनसी हस्पिटल हेरेर हो होइन, र त्यहाँको इक्विपमेन्ट, त्यहाँको डक्टरको टिम हेरेर गरेको हो। र हामीले विगत 2 वर्षदेखि हामीले स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गऱ्यौँ। सञ्चालन गर्दाखेरि तपाईँहरूले बुझ्नुहोस् आजको मार्केटको भ्यालु एक वर्षमा तेलको भाउ 100 रुपियाँ बढ्यो होइन, बढ्यो होइन, एक वर्षमा
121 रुपियाँ बढ्यो।
121 रुपियाँ बढ्यो, हरेक चिजको दाम बढ्यो। हामीले स्वास्थ्य बिमाले 5 वर्ष अगाडि जुन रेट गर्यो हामीले त्यही रेटमा गऱ्यौँ, काम गऱ्यौँ। तर काम त गऱ्यौँ, हामीले एक रुपियाँ रेट पनि बढाएनौँ। कोभिडको बेलामा पनि हामीले उपचार गऱ्यौँ होइन, हामीले पिपीको एक्स्ट्रा पैसा लियौँ, किनभने पिपीको पैसा त त्यतिखेरको स्थिति, मास्कको पैसा लिनै पऱ्यो, किन सोचेभन्दा बाहिरको स्थिति आयो र पनि हामीले औषधि उपचार गऱ्यौँ। आज हामीले त्यस्तो दुःखका साथ काम गरेको पैसा आज हामीले पाएनौँ स्वास्थ्य बिमाबाट। हाम्रो लगभग लगभग 50 करोड रुपियाँ पैसा हाम्रो बिएनसी मेडिकल कलेजको 45 देखि 45 करोडभन्दा माथि छ। तपाईँहरूको नोबेल मेडिकल कलेजबाट उहाँ आउनुभएको छ, कति छ?
म भीमबहादुर शर्मा, नोबेल मेडिकल कलेजबाट। अनि हाम्रो 54 करोड 38 लाख रुपियाँ चाहिँ बाँकी छ।
ल, हाम्रो 45 करोडभन्दा माथि नै छ, हेर्नुहोस्। र एउटा कुरो के छ भने सरकारलाई हामीले ट्याक्स बुझाउनु छ। सरकार चाहिँ 25% ट्याक्स तिरेन भनेर 25% हामीलाई प्लान्टी लिन्छ। हामीले प्लान्टी पाउँछौँ कि पाउँदैनौँ? जस्तो हामीलाई सम्झौता गर्दा 15-15 दिनमा पैसा दिने भनेको थियो होइन, हामी 15-15 दिनमा तपाईँलाई पैसा दिन्छौँ भनेको थियो। आज हामी जस्तो मान्छेको पैसो गरेर, त्यो पनि बिरामीको उपचार गरेको पैसो, औषधि फ्याक्ट्री त हाम्रो होइन नि। औषधि हामीले पैसा 21 दिनको बाँकी दिन्छ, 22 दिनको हुने भयो भने औषधिमा डेढा पैसा जोडेको हुन्छ उनीहरूले, उनीहरू पनि ब्याङ्कको ब्याज लिएर गरेको हुन्छ। भनेपछि हामीले औषधि दिने कि उपचार गर्ने कि त्यो सबै गरेको पैसा आज हामीले पाएनौँ। र राज्यको अब अर्को कुरो के छ भन्दाखेरि निजी हस्पिटलहरूले चाहिँ नि जे पाए त्यही गरे हुन्छ। त जे पाए त्यही गरे भनेदेखि कस्तो छ भन्दाखेरि हामीले कार्डियोलोजी होइन, नेफ्रोलोजी जम्मै लोजी राखेर डिएम राखेर काम गराएको छ। यहाँ खाता चेक गर्ने ठाउँमा चाहिँ नि एचए राखिदिएको छ। हेर्नुहोस् है, यहाँ कुरो त बुझ्नु पऱ्यो नि, मान्छेलाई त औषधि उपचार गर्दा त राम्ररी गर्नु पऱ्यो नि। मेरो भनाइ के हो भन्दाखेरि सरकारलाई यहीँबाट तपाईँहरूकोसँग यदि एक परिवारलाई 1 लाख रुपियाँ यदि छुट्याएको भने, जस्तो हस्पिटलमा गएर 2 लाख उठ्यो भने नि त्यो 1 लाख रुपियाँ सरकारले बिमाबाट दिनु, 1 लाख रुपियाँ त बिरामीले तिर्छ नि, त्यो सहुलियत गरिदिनु नि। अब उसले के गरिरहेछ भने सुत्केरी हुँदाखेरि 17,000 दिने, आठे होइन बच्चा जन्माउँदाखेरि ल्यापोली गरेको कति 18,000 कि 20,000 छ होइन, 20,000 दिने भनेपछि 20,000मा कस्तो औषधि पाउँछ, कस्तो खालको धागोले सिलाइदिने। 17,000मा तपाईँको चाहिँ नि महिलाहरूलाई सुत्केरी जस्तो सिजर गरेर तपाईँको चाहिँ नि बच्चा जन्माइदिनुपर्छ, त्यो महिलालाई कस्तो खालको पाठेघरको सिलाइ गर्दा कसरी गर्ने, कस्तो धागो दिने, कुन क्वालिटीको दिने होइन, औषधि कस्तो दिने। यसले गर्दा पनि उहाँहरूलाई खास गरेर महिलाहरूलाई फेरि यो जुन उहाँहरूले दिएको रेटमा नि भोलि अरू अरू कारणले अरू अरू इन्फेक्सन भएर अरू कारणले क्यान्सर हुने सम्भावना बढेर गएको छ क्या। किनभने सरकारले त्यो समय सापेक्ष रेट पनि बढाउँदैन। जस्तो तपाईँले अर्को कुरो छ आमा सुरक्षा कार्यक्रम भन्ने छ नि सरकारले गरेको, त्यसमा त तपाईँको 65 सालमा 5,000 6,000 भनेर भनेको आजसम्म 6,000मा आमा सुरक्षा कार्यक्रम छ। 6,000मा पेटबाट सिजरिङ गरेर बच्चा निकालेर चाहिँ हातमा राख्नुपर्ने भनेपछि एउटा सुत्केरीलाई अहिले कुखुराको भाले खुवाउनलाई 6,000मा पाइँदैन, कुखुराको दह्रो भाले 6,000मा पाइन्छ भन्नुहोस् त। त्यो नङसङ निस्केको हुन्छ नि पछाडि, त्यो लाप्पा खेल्ने खालको भाले 6,000मा पाउँदैन गाउँमा। अनि कुखुरा सुत्केरी उतारिदिनु परेको छ यहाँ। भनेपछि तपाईँहरूले जुन हिसाब किताबलाई म तपाईँहरूलाई बुझाइदिन्छु, सबैभन्दा महँगो इक्विपमेन्ट भनेको हस्पिटलको हुन्छ। हवाईजहाजको इक्विपमेन्ट पछाडि हस्पिटलको इक्विपमेन्ट हुन्छ। र हामीले जति नै स्वास्थ्य र शिक्षाका कुरा जति नै हामीले अलापे पनि निजी फ्री हुनुपर्छ, त्यो हुनुपर्छ, यो हुनुपर्छ भनेर जति नै भने पनि तपाईँहरूलाई अबको 5 वर्ष पछाडि नेपालमा भएका हस्पिटल सबै बन्द हुँदैछन्। तपाईँहरूलाई आज मैले एउटा यो मेसेज जाओस्, किन हुँदैछ भन्दाखेरि यो जुन चिकित्सा शिक्षा ऐन गोविन्द केसी अनसन बसेर जुन चिकित्सा शिक्षा ऐन आयो त्यो एउटा मिसनका साथ आएको थियो। त्यसले के गर्यो भन्दाखेरि देशमा भएका 137वटा नर्सिङ कलेज बन्द गर्यो, 150वटामा 137वटा बन्द गर्यो। अब 137वटा नर्सिङ कलेज बन्द भइसकेपछि नर्सिङ नेपालमा पढ्न नपाउने, भएका नर्सहरू विदेश जाने, केही नर्सहरू बुढा हुने होइन, केही नर्सहरू आकस्मिक रूपमा मर्ने हुन्छ नि त। गर्दै गएपछि अब तपाईँको चाहिँ अबको 5 देखि 7 वर्षमा यहाँ भएका नर्सहरू सिद्धिन्छ। प्रोडक्ट नभएपछि त सिद्धियो नि त, भएको त खाने हो। भकारीमा हुन्जेलसम्म खान्छ, भकारीमा धान नआएपछि त भएको सकेपछि के हुन्छ भन्दाखेरि क्लोज भयो नि त। त्यस पछाडि हामीले यहाँ नर्स भनेको इन्डियाबाट ल्याउनुपर्छ, फिलिपिन्सबाट ल्याउनुपर्छ। मैले अहिले सुरुवात गरिसकेँ, फिलिपिन्समा कुरा गरिरहेको छु नर्स नपुगेर। भनेपछि एउटा नर्सलाई मैले यहाँ 2 लाख दिएर 3 लाख दिएर मैले यहाँ उपचार गर्ने, डक्टरलाई 5 लाख दिएर 10 लाख दिएर उपचार गर्ने, अनि त्यहाँबाट इक्विपमेन्ट अनि ब्याङ्कको ब्याज 18% तिरेर हामीले कस्तो खालको सुविधा दिन्छौँ। अनि यी हाम्रा भएका बिरामी अब हामीले हेर्नुहोस् है, एमबिबिएस पढ्न बाहिर पठायौँ, नर्स पढ्न बाहिर पठायौँ, 10+2 देखि बाहिर पठायौँ यी विद्यार्थी, अब बिरामी पनि बाहिर पठाउँदैछौँ, यी भएका हस्पिटल पनि बन्द हुँदैछ। त्यसले गर्दाखेरि त्यो वातावरणतिर जाँदैछ। कुरो बुझ्नुभयो कि? यो तपाईँले राम्रो मनन गर्नु होला, किनभनेदेखि सिम्पल कुरा, प्रोडक्ट नभएपछि के हुन्छ भन्ने कुरो तपाईँहरूले बुझ्नु होला। त्यसले गर्दाखेरि हो राजनीतिक पार्टी चाहिँ जन्मिया जन्मिएछ नै, यहाँ प्रोडक्ट चाहिँ भगाभगी छन् राजनीतिक पार्टीहरू चाहिँ धेरै प्रोडक्ट भगाभगी छन्, तर जुन चिज चाहिने हो नि डक्टर नर्स, जुन कोभिडको बेलामा त देखियो नि त, कोभिडको बेलामा यो नेपालमा सबैभन्दा राम्रो उपचार हामीले गरेको हो नि, तपाईँहरूलाई थाहा छ नि। काठमाडौँदेखि हेलिकप्टरमा गएर हामीले कोभिडको बेलामा अरू हस्पिटलमा 70% सुद्धा मान्छे मर्दाखेरि हाम्रोमा 7% मान्छे मरेको रेकर्ड अस्ति हामीले उ गऱ्यौँ। दुबईको राजकुमार आउँदाखेरि हामीले प्रेजेन्टेसन गऱ्यौँ, 7% मात्रै रहेछ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने अब हामीले हाम्रो पैसा यो असारको 20 गते होइन, किनभने हामीले अब असारमा सन्दाममा ब्याज बुझाउनुपर्छ, ब्याज बुझाएन भने हामी ब्ल्याक लिस्टमा जान्छौँ, सरकारलाई ट्याक्स बुझाउनुपर्छ, ट्याक्स बुझाएन भने हामीले 25% पेनाल्टी हान्छ होइन। त्यसले गर्दाखेरि हामी असार 20 गतेदेखि हामी पूर्वमा भएको बिएनसी पूर्व बिएनसी मेडिकल कलेज जुन हस्पिटल छ, जुन सेवा दिँदैछ, आज तपाईँले बुझ्नु होला नि, फेरि दिनमा 1000 बिमितलाई हामीले सेवा दिएको छौँ नि। हामीले 1000, तपाईँहरूले कतिलाई दिनुभएको छ?
हाम्रो नि 1500।
1500लाई उहाँहरूले दिनुभएको छ होइन, विराटले त्यति नै दिएको छ। गर्दाखेरि हामी 3टा हस्पिटल चाहिँ हामी 20 गतेदेखि अब हामी गर्न नसक्नेमा छौँ र हामी गर्दैनौँ। र हामीले तपाईँको अनि हाम्रो खाता चेक गर्दाखेरि तपाईँहरूलाई भनिदिन्छु, त्यहाँभित्र पैसा नखुवाइकन भएको हुँदैन हो, त्यहाँ माथिदेखि तलसम्म पैसा बुझाउनुपर्छ। एक त घाटामा काम गर्नु छ हो, त्यो रेटमा काम गर्नु छ। अर्को त्यहाँ हामीले अब यो पत्रकार सम्मेलन गऱ्यौँ नि, हाम्रा खाता कति रिजेक्ट हुने हुन् हामीलाई थाहा छैन। रिजेक्ट हुन्छ भने होस्, नदियोस्, अब हामी नगर्ने स्थितिमा पुग्यौँ होइन। कुरो त्यो माथिदेखि तलसम्म। मैले त्यहाँ सेनन राज उप्रेती हुनुहुन्छ चेयरम्यान, उहाँलाई भने तपाईँ चेयरम्यान मात्रै हुन आउनुभएको हो कि काम गर्न आउनुभएको हो? ल भन्नुहोस् त, 45-50 करोड रुपियाँ पैसा एउटा संस्थाको, जस त्यसमा पनि उहाँहरूको त मेडिकल कलेज छ, मेरो त त्यो पनि छैन, म त त्यसै पिल्सेको मान्छे। अनि 1.5 वर्षदेखि चाहिँ हल्लिएको हल्लै छ। 50 ब्याङ्कमा 50 करोड 45 करोडको ब्याज महिनाको 60 लाख पाक्छ कि पाक्दैन भन्नुहोस् त? एक वर्षमा चाहिँ तपाईँको 6 करोड मेरो ब्याज पाक्यो। हेर्नुहोस् म कति मारमा परेँ भन्नुहोस् त। अनि यो तपाईँहरूले बुझिदिनु पऱ्यो कि परेन? दिलबाट लेखिदिनु पऱ्यो कि परेन? उहिले उहिले हामीले लभ स्टोरी लेख्थ्यौँ नि, दिलबाट लेख्थ्यौँ नि, त्यसरी लेखिदिनु पऱ्यो क्या कि स्वास्थ्यकर्मी, स्वास्थ्य हामी माफिया, तपाईँहरूलाई जो माफिया माफिया भन्छन् नि है, मलाई त के फरक परेन, मैले त अब माफिया हुस्की मार्सी बियर त्यो त मलाई मतलबै भएन। अब म बाहिर मलाई त्योसँग मतलब भएन, म त रमाइलो मान्छे हुँ। तर तपाईँहरूलाई मैले यथार्थ कुरो के भनेको भने अब मेची अञ्चलको कुरा हामीले बन्द गरेपछि मेची अञ्चल स्वास्थ्य हस्पिटल छ, उहाँहरूले बन्द गरिदिएपछि विराट र उहाँले गरिदिएपछि मेची अञ्चल कोशी अञ्चल हस्पिटल छ, कोशी अञ्चल हस्पिटलमा केही पनि हुँदैन। ल कोशी अञ्चलमा हस्पिटलमा मर्न जानुभन्दा मेची अञ्चलमा मर्न जानुभन्दा अहिले मान्छे के भन्छन् भने साउन 1 गतेदेखि त बिमा पनि हट्ने भएछ होइन, निजीलाई नदिने अरे, निजी प्राइभेटलाई नदिने अरे, सरकारलाई दिने अरे। हेर्नुहोस् है, त्यहाँ चाहिँ मेची अञ्चल हस्पिटलमा जानु भने प्राइभेटलाई नदिने अरे।
हस्पिटल चाहिँ नदिने, प्राइभेट कम्पनी मार्फत दिने।
होइन, छैन छैन, होइन होइन, अध्ययन गर्ने भनेको छ, त्यो दिँदैन कि, त्यो ठिकै छ।
अध्ययन गर्ने
अनि के भन्न थाले अहिले भने नि, बिएनसीमा हामीले पाएनौँ र मेची अञ्चलमा चाहिँ उपचार गर्न जानु, मर्न जानु हो, त्यहाँ बरु घरमै ओछ्यान लगाएर सुत्ने भन्न थाले मान्छे। ल त्यो स्थिति छ। अर्को कुरा तपाईँहरूले लेख्नुपर्ने कुरा, तपाईँहरूको खोज यदि पत्रकारिता हो भने सरकारले स्वास्थ्यमा जुन काम गरिरहेछ नि, जुन पैसा निकासा गरिरहेछ नि, मैले भने त मेची अञ्चलमा मलाई सालको 3 अरब देऊ न, मेची अञ्चलको 32 लाख जनता छन्, ल्याएर उपचार गरेर घरमा पुर्याइदिने काम मेरो, देऊ न मलाई 3 अरब। 14 अञ्चल छैन, 14 अञ्चल अहिले त सङ्घमा गयो होइन, होइन विराटनगरमा नोबेललाई 3 अरब दिउँ न, मेची कोशी अञ्चलभरिको दबाई गरिदिनुहुन्छ तपाईँ, हामी गरिदिन्छौँ। किन यो 100 करोड रुपियाँ, 100 अरब, 1 अरब बजेट फुट्याउनुहुन्छ, 50 अरबमा हामी काम गरिदिन्छौँ, सबैलाई उपचार गरिदिन्छौँ, राम्रो स्ट्यान्डर्ड, एम्बुलेन्समा हालेर घर पुर्याइदिन्छौँ, ल्याउँछौँ। उपचार गर्ने हो, नभएकाले गर्ने होइन। किन यो यत्रो उ गर्नु? अब अर्को कुरो के गरेर थाहा छ, यहाँ होडबाजी छ हस्पिटल खोल्ने, नगरपालिका जम्मैको, अनि खेतमा हस्पिटल खोलेको छ, चाबी लगाएर राखेको छ, हस्पिटल चाहिँ खोलेको छ नि, फेरि खेतमा खोलेको छ। झापा जिल्लामा 100वटा जति बन्यो होला नि ती स्वास्थ्य चौकी, 100वटामा ताला लगाएको छ। अहिले गएर हेर्नुहोस्, डाक्टर छैन, नर्स छैन, बिरामी जाँदैनन्, केही छैन।
अनि त्यहाँबाट चाहिँ बिरामी कोही भएर साँपले टोकेर त्यो हेल्थ पोस्टमा गयो भनेदेखि त्यहाँ लट्याङ र लुटुङ गर्दा गर्दै मर्छ, हतार हतार बिर्तामोड पुग्नु पऱ्यो कि परेन। अनि यो स्वास्थ्यमा किन जोखिम, यो सरकारले किन यस्तो खालको गरिरहेछ भनेर भन्दैछु कि म। यो मजाक गर्ने कुरो होइन नि सरकारमा। संसारमा त अरू राज्य त स्वास्थ्य मान्छेको ज्यान भनेपछि कति जोखिम मोल छ। तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु, सिम्पल उदाहरण। लडाकु विमान लडाइँ हुन्छ होइन, तर जहाज पड्कियो भने नि तपाईँको एउटा सेनाको कति, एउटा मान्छेको कति महत्त्व हुन्छ। उसले के गर्छ भने त्यो लडाकु विमान पड्किने बित्तिकै ऊ प्यारासुटमा उठ्छ होइन, उसलाई अर्को जहाज गएर खोलेर हालेर आफ्नो मान्छे बचाएर लिएर जान्छ। त्यति त हुनुपर्छ कि पर्दैन? हाम्रो त के गरेको यो यस्तो। म यहाँबाट स्वास्थ्य मन्त्रीलाई एउटा कुरो के भन्छु भने नि, तपाईँहरूकोबाट 17,000मा उहाँले उहाँको बुहारीको अपरेसन नि सरकारी 17,000मा गराउनुहुन्छ कि हुँदैन? अनि अर्को आमा सुरक्षा कार्यक्रम छ नि, उहाँले उहाँको छोरीको अपरेसन 6,000 रुपियाँ पैसामा गराउनुहुन्छ कि हुँदैन? कुरा त्यो हो क्या, गम्भीर कुरा। किनभने सबैको जिन्दगी हो नि त। हामीलाई चित्त नबुझेको कुरा त्यो हो क्या, मलाई चाहिँ चित्त नबुझेको कुरा। म चाहिँ काम चाहिँ पर्फेक्ट गरौँ भन्ने मान्छे हो। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरा स्वास्थ्य बिमा बोर्ड लगायत प्रधानमन्त्री, नेपाल सरकारको अर्थ मन्त्रालयलाई पनि हामीलाई अब ट्याक्स बुझाउन सक्दैनौँ, हामीलाई प्लेन लाउन पाइएन नि, पाए त भन्नुहोस् त। अस्ति मलाई ट्याक्सले चिठी पठायो क्या, अनि मैले भने बिमामा गएर पैसा रोकिएको छ होइन, तपाईँहरूले चाहिँ नि पैसा आओस् न भन्दाखेरि तपाईँले कि त पहल गरिदिनु भन्दाखेरि त्यो तपाईँहरूको समस्या हो भन्छ। अनि हामीले मात्रै समस्या सबै यो चाहिँ हस्पिटलको मेडिकल कलेज चलाउने, मेडिकल हस्पिटल चलाउनेले मात्रै सबैको टार्गेट गर्नुपर्ने। सरकारको पनि हामी नै, गोविन्द केसीको पनि हामी नै, पत्रकारको पनि हामी नै, अरू मिडियाकर्मीको पनि हामी नै, सिधा कुराको पनि हामी नै, बाङ्गा कुराको पनि हामी नै, छैन नि त। र अर्को कुरो तपाईँहरूलाई भन्नुहोस्, मुलुकमा नेपाल सरकारले 13%लाई मात्रै स्वास्थ्य सुविधा दिन सकेको छ नि, 13% होइन, अरू जम्मै तपाईँको चाहिँ प्राइभेट सेक्टरले गरेको छ। प्राइभेट सेक्टरलाई चाहिँ नि लात हान्यो भने नि अहिले तपाईँको चाहिँ प्राइभेट सेक्टरका हस्पिटल बन्द भयो भने नि एक हप्तालाई के हुन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा हुन्छ। जुन बिमा बिएनसीमा गरोस्, टिचिङमा गरोस्, कुरुक्क आउन पाओस् नि। तपाईँले बिमा गर्नुभयो भने नि तपाईँलाई म मेरो जो सुझाव बिमा नगर्नुहोस् भन्छु, रुवारो चढ्छ।
बिमा गरेर के फाइदा भयो त? पैसा त
केही भए होइन, पहिला जानु पऱ्यो याचेकोमा, हेर्नुहोस् है, याचेकोमा जानु पऱ्यो। अब याचेले दबाई लेख्छ, अनि हप्ता दिन दबाई खाऊ, अनि झन् घाउ बढ्ने हो कि के बढ्ने हो कि मुटु बढ्ने हो कि कलेजो बढ्ने हो, अनि जब बिग्रेर अलिकति साह्रो भएपछि अनि आउँछ र रिफर गरिदिन्छ, अनि बिएनसीमा रिफर गरिदिन्छ। अब तपाईँलाई एउटा कुरो थाहा छ, 60 वर्ष 70 वर्षका मान्छेले बिमा गरेको छ, वृद्धामोडमा आउँछन् बिचरा, अनि मलाई सोध्छन् बाबु मेरो यो बिमाको अब रिफर सकिएछ, एक हप्ताको मात्रै गरेको छ अहिले त। अनि त्यहाँबाट त्यो चेक गर्दा र यताउता गर्दा एक हप्ता हुन्छ होइन, अनि त्यहाँबाट फेरि उसले जानुपर्छ, 30 किलोमिटर गाडी चढेर जानुपर्छ, अनि लाइनमा लाग्नुपर्छ यस्ता गर्मीमा, अनि त कति त त्यो कागज च्यातेर फ्याँकेर हिँड्छ। यो बिमा गरेको हो कि सजाय दिएको हो सरकारले, पनिसमेन्ट दिएको हो मान्छेहरूलाई पुगेन भनेर? कुरो बुझ्नु भएन, यो त पनिसमेन्ट दिए जस्तो हो नि त। यो देशमा उद्योग धन्दा कल कारखाना नगर्नु भनेको नि जेलमा भन्दा सजाय भोगेर बसेको हो नि त। बरु जेलमा त भित्र आनन्द, केटाहरू अस्ति जेलमा छिरेको ए आफ्नै संसार रहेछ, यहाँ त दुःख पाउनु जस्तो नि। लु हेर्नुहोस् त, त्यो बेकारमा त्यो बिमाको एउटा कुरो, हाम्रो कुरा के हो भने ल बिएनसी देखाएर गरेको छौ, डाइरेक्ट देऊ न, नोबेल देखाएर गरेको छौ, बिहान ऊ आएर सिधा नोबेलमा बिहानै आओस् न 7 बजी आउँदाखेरि लाइन लागेको, उसले त्यहाँ आउँदाखेरि उहाँको झमेला त्यो गर्दाखेरि बल्ल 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 1 बजी लाइनमा तपाईँको खुट्टा गलेर जम्मै कटकट नसा खाएर सबै बुढाबुढी मान्छे, बाबु मेरो यो गलो भन्छ। मैले गरेको सिस्टम होइन, सरकारले गरेको। अब सरकारले बनाउने विज्ञले गरेको, विज्ञ कस्ता छन् यहाँ नेपालमा? विज्ञले चिकित्सा शिक्षा ऐन बनाएको 140वटा नर्सिङ कलेज बन्द भयो, कस्ता विज्ञ छन् यहाँ?
अघि सरले भनेको अब 140 बन्द हुँदाखेरि अब चाहिँ नर्स नै तपाईँको 2-3 वर्ष पछाडि हो कि अब त्योभन्दा अगाडि नै सरले भन्नुभयो फिलिपिन्सबाट नर्स ल्याउने कुरा गरिसक्नुभयो।
ल्याउने कुरा भइसक्यो,
हाम्रो पनि अवस्था त्यही हो। अब नर्सिङ म्यान पावर पनि पाउँदैन होइन। अब एमबिबिएसको त कुरा छोडौँ, अब राज्यको ढुकुटी कम छ, डलर सञ्चित घट्यो भन्छन्।
कुरै छोडिदिउँ।
हाम्रो देशको विद्यार्थीहरूको सिट सङ्ख्या घटाउने, विदेशी विद्यार्थीलाई एडमिसन गर्न नपाउने, अनि विदेशी पनि नआउने, हाम्रो चाहिँ पैसा बाहिर जाने, अनि देशको चाहिँ तपाईँको सञ्चित चाहिँ कसरी बढ्छ, यो तपाईँ हामीले सबैले सोच्नुपर्ने साँच्चीकै यो लिक्विडिटी क्रन्च भयो।
अनि पैसा यहाँ सुन्नु न, लिक्विडिटी क्रन्च भयो पैसा, अनि 18% ब्याज। तपाईँलाई अर्को कुरो, यो त तपाईँको मैले अहिले झापामा अभियानै चलाएको छु। 1 करोड महिलाहरू जहिले दिनमा अहिले हाम्रो हस्पिटलमा दिनमा 3टा 4वटा विष खाएर आउँछ, अनि कोही केटाहरू चाहिँ झुन्डिएर आउँछ क्या। त्यो प्रेसर के भने लघु वित्त र सहकारीको प्रेसरले 15-15 दिनमा किस्ता आउँछ लघु वित्त र सहकारीको, कि होइन? अनि त्यो 15-15 दिनमा त्यो किस्ता तिर्न नसकेर नि ती महिलाहरू झुनिएर मर्ने स्थितिमा पुगेका छन्। अनि 15 दिनमा किस्ता आएपछि हातमा मत्रो बोको बिचरा धावा धावा गरेर गयो, ऋण खोजेर ल्याएर किस्ता बुझायो। अब भोलि 15 दिनमा आइहाल्छ। सबै डिप्रेसनको शिकार भएका छन् गाउँमा। यसको उत्थान गर्नुतिर लाग्नु परेन।
अब यो सरकारले पैसा नदिनुको कारण चाहिँ के रहेछ? तपाईँहरूले केही भने हो
हामीलाई भनेको त 3 महिनादेखि नि भोलि हुन्छ, पर्सि हुन्छ, निपर्सि हुन्छ, आउने हप्ता हुन्छ, अर्को हप्ता हुन्छ भनेको। अनि हिजो सोधेको त के भन्छ थाहा छ? अब असार मसान्तमा हुन्छ कि हुँदैन त्यो पनि कन्फर्म छैन दुर्गाजी भन्छ, त्यो बस्यो भन्ने नि त्यो।
हिसाब अझै अझै अझ सरले थप्दै
अनि कहिले के भन्छ, हिसाब चेक हुँदैछ भन्छ। त सर एउटा कुरो मैले भने नि, एमडीले दबाई गरेर आउँछ अनि यहाँ तपाईँको चाहिँ चेक गर्छ तपाईँको एचएलले, अनि मिल्यो त केमिस्ट्री मिल्यो त एचएलले चेक गरिदिन्छ।
यो म थोरै एउटा जान्न चाहेको, मङ्सिरदेखि यताको चाहिँ बाँकी छ भन्नुभयो। तपाईँहरूको स्वास्थ्य बिमा बोर्डसँग कुनै बिरामीको स्पेसिफिक पेसेन्टहरूको चाहिँ कुनै उसले क्लेम नदिने भनेर विवाद भएर बाँकी भएको हो कि नियमित प्रक्रियाको बाँकी हो?
त्यस्तो त छैन। जस्तो उहाँले त तपाईँले भने जस्तो हो भने त उनीहरूले हामीलाई तपाईँको यो मिलेन भन्नुपर्छ, हामीलाई जानकारी पाउनु पर्यो। अहिलेसम्म तपाईँको मिलेको छैन भन्ने जानकारी छैन।
ए अँ
अब सानातिना कुराहरू कुनै नमिलेको छ भने त्यहाँ यस्तो छ, सिम्पली सिस्टम के छ भने बिरामी गयो होइन, बिरामी गइसके पछाडि उसले चाहिँ पहिला ओपिडी कार्ड काट्छ।
हो
ओपिडी कार्ड काटेपछि डाक्टरलाई ओपिडीमा देखाउँछ, ओपिडीको प्रिस्क्रिप्सन हुन्छ। प्रिस्क्रिप्सन गइसके पछाडि उसले काउन्टरमा गएर पैसा तिर्छ। पैसा तिरेपछि सम्बन्धित ठाउँमा तपाईँको उपचार गर्छ होइन। यिनीहरूले आउँदाखेरि हेर्ने पनि त्यही हो, ओपिडी कार्ड काटेको छ कि छैन, डाक्टरको प्रिस्क्रिप्सन छ कि छैन, तर त्यो बिलिङ छ कि छैन, त्यो तिनवटा कुरा हेर्ने होइन। त्यो तिनवटा कुरा छैन भने उनीहरूले त्यसलाई डिसअलाउ पनि गर्न सक्छ अथवा सपोर्टिङ माग्न पनि सक्छ। हामी सपोर्टिङ दिन पनि तयार छौँ। डिसअलाउ भएर हाम्रो यदि गल्ती छ कहीँनिर त्यो हामीले डिसअलाउ छ भने त्यो पनि हामी एक्सेप्ट गर्न तयार छौँ। तर हाम्रो तिम्रो डिसअलाउ यति भयो, तिम्रो चाहिँ यो डकुमेन्ट्स पुगेन र यो पैसा तिमीले पाउँछौ त भनिदिनु पऱ्यो।
ए अँ
त्यो केही पनि अहिलेसम्म जानकारी छैन।
तपाईँहरूले लास्ट टाइम कहिले पाउनुभएको थियो?
कार्तिकमा
त्यतिखेर अहिले पत्रकार सम्मेलन गरेपछि के गर्छ क्या तपाईँलाई थाहा छ?
कार्तिक
अस्ति पत्रिकाले एक दुईपल्ट लेख्छ, अर्जुनजीले लेख्नुभयो अस्ति एकपल्ट। अनि त्यहाँबाट चाहिँ पाउनु छ 36 करोड, त्यतिखेर मेरो 36 करोड थियो, मलाई 3 करोड हाल्दैछ दुर्गाजी हालिदिएको छ है भनेर। अब यता पुगिसक्यो 45 करोड, 3 हाल्छ 9 लान्छ उताको त्यो।
हाम्रो 54 करोड 38 लाख है नोबेलको एस्टिमेट, 54 करोड 38 लाख।
मेरो त 45 करोडदेखि माथि छ, मैले त हिसाब बुझ्दाखेरि 45देखि माथि छ।
त्यो पनि अझै 10-15 दिन अगाडिको हो।
अनि अर्को अब एउटा कुरो तपाईँहरूलाई भन्छु, यो एउटा कुरा छ, उनीहरूले फेरि बिमा गराउँदा के भनिदिएको छ तपाईँलाई थाहा छ? बिमाले के गरेको छ भने दाल र भात मात्रै खाए भनेर भनेको छ, बिमाले दिने भनेको जनरल एउटा है। अब बिमारीले आएर मासु माग्छ, अचार माग्छ, अब त्यसको पैसा त एक्स्ट्रा तिर्नुपर्छ नि त। अनि उसले त्यो पैसा तिराउन खोज्यो भने नि अब यता कम्प्लेन गर्छ, हेर्नु त यहाँ समस्या। यहाँ
त्यो कतिको लाइनहरू व्यापक देशैभरि छ, त्यो स्वास्थ्य बिमाप्रति आकर्षण चाहिँ बढेको छ, तर त्यसको अनुसार व्यवस्थापन भएन भन्ने गुनासो।
व्यवस्थापन त यस्तो भयो नि त, तपाईँलाई के छ भन्दाखेरि बिचराहरू अब 45 करोड भनेपछि हाम्रो बर्गतले भ्याउने भनेको हाम्रो पनि चालु पुँजी भनेको 4-5 करोड 6 करोडभन्दा सकिँदैन नि त जस्तो सुकै संस्थाको।
ठिक हो, बुझेको छु।
अहिले मैले कहिले कताबाट मागेर कहिले मेरो उहाँ होटल बनाउँदा बनाउँदै कि मेरो होटलको पैसा सकिसक्यो यहाँ तलब, मेरो त म त उहाँको त तलब 3 महिनाको बाँकी रहेछ, मेरो चाहिँ फेरि तलब आजसम्म आएको छैन बाँकी। रियली है फेरि हाम्रो त छैन होला बाँकी, होइन भाइ?
2-3 महिनाको हाम्रो
हल्का हाम्रो त त्यस्तो छैन बाँकी, हामी चाहिँ 1 महिनाको मात्रै हामीले रोकेर तलब अहिलेसम्म खुवाएका छौँ।
दुई महिनाको
तर कुरा के हो भन्दाखेरि बिमाले यस्तो भरम छर्दिएको छ नि मान्छेलाई, बिमा गरेपछि जम्मै फ्री हुन्छ भन्ने नि कुरो बुझ्नु भएन।
सकियो, गुड गुड।
बिमाको एउटा क्राइटेरिया छ, यो दबाई दिने, यो दबाई दिने, यो औषधि गर्ने होइन, यो पनि उनीहरूले खुलाउनु पर्यो। र सबैभन्दा बेस्ट के हो भन्दाखेरि यदि साँच्चै बिमा गर्ने हो भने 1 लाख सरकारले बरु 1 लाख नदियोस् न, 35,000 लिएर 50,000 दियोस्। जस्तो बिमितलाई 1 लाखको दबाई पुगेछ हस्पिटलमा पनि नि, 50,000 सरकारले बिहोस् दियोस्, 50,000 बिमितले तिर्छ नि, तिर्छ नि। तर त्यो गर्दैछ र बरु डाइरेक्ट हस्पिटलमा पुग्ने वातावरण बनाइदियोस् भन्ने कुरो हो क्या। त्यो भयो भने दुःख पाउँदैन।
अनि अहिले सरकारले बजेटमा पनि ल्याएको छ, स्वास्थ्य बिमा बोर्डबाट खोसेर निजी कम्पनीहरूलाई पनि दिने भनेको छ। त्यसो भए तपाईँलाई के सजिलो हुन्छ के छ?
हामीलाई त अब निजी कम्पनीलाई दिए पनि हामीलाई त के फरक परेर एउटै कुरो हो होइन। तर जम्मा जम्मी कुरो के छ भन्दाखेरि सरकारले यो नगर्दा चाहिँ राम्रो हो। किनभनेदेखि नि कस्तो भन्छ राज्यले एक दुईवटा कुरामा सब्सटिच्युट दिनुपर्छ क्या, राज्यले घाटासँगको मतलब हुँदैन क्या। जस्तो अस्ति एकजना ठुलै नेताले भन्नुभयो नि हामीलाई राज्य घाटा भयो अनि उद्योग धन्दा बेच्यौँ भने जस्तो कुरा होइन क्या। राज्य घाटा भयो भनेर जनताको दबाई नगर्ने कुरो होइन नि त, अरूबाट उठाएर सब्सटिच्युट लिने, बरु सिगरेटको भाउ बढाउ न, रक्सीको भाउ बढाऊ, त्यसको उठेको सब पैसाले दबाईमा हाल न, हो कि होइन? पुग्छ नि, तपाईँलाई पर्दैन। यो नेपालभरि दबाई गर्नलाई भनेको साँच्चै भनेको गफ गरेको होइन, आजको मितिमा भनेको 60 अरब रुपियाँ पैसा तपाईँहरूले छुट्याइदिनुहोस्। यो जनताले कहीँ कोही सिङ्गापुर पनि जानु पर्दैन, हङकङ पनि जानु पर्दैन, जम्मै नेपाली जनतालाई पैसा औषधि उपचार गर्न पुग्छ। बिमारी भएको नै जाने हो नि, बिमारी नभएको मान्छे त घोत्न जाँदैन नि हो सुई घोत्नलाई, हो कि होइन? त्यसै काट्न त जाँदैन नि त, बिमारी भएको मान्छे नै जान्छ नि। तपाईँको कुरा के हो भन्दाखेरि अब झन्डै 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 कति छुट्याएको छ यसपालि स्वास्थ्यको बजेट?
7 अर्ब समथिङ छ।
7 अर्ब 50 करोड त्यो बिमालाई जम्मा स्वास्थ्य
1 अर्ब 3 अर्ब।
1 अर्ब 3 अर्ब।
त्यो 1 खर्ब 3 अर्ब छुट्याउनु त्यो सबै तलदेखि माथिसम्म मिलाएर खानलाई हो, एउटै काम हुन्छ, क्लियर कुरा। मैले भने त हामीलाई जम्मा 60 अरब, तपाईँलाई 3 अरब दिए पुग्छ होइन? मलाई मेची अञ्चललाई 3 अरब दिनु न, मेची अञ्चलको 3 अरब दिनुहोस्, मेची अञ्चलका जनता जम्मै निको बनाउने काम मेरो हो। ल ल, अनि किन चाहियो?
असार 20 पछि चाहिँ के हुन्छ तपाईँहरूको?
असार 20 बजी त बन्द,
तपाईँले
सेवा बन्द कि के?
सेवा बन्द।
टिचिङ हस्पिटलले हिजो गरेको
पैसा छोड्नु
टिचिङ सरकारको टिचिङ हस्पिटलले 8 करोड पुग्दा बन्द गर्ने भयो, त्यसलाई त सरकारले तलब पाउँछ, जम्मै थोक सरकारले पाउँछ हो।
हो।
धरानको सरकारले दिन्छ, धरानको सरकारले बन्द गर्ने भयो। अनि हामी चाहिँ कहाँ कमाउँ भन्नुहोस् त?
बिरामी नै नजाच्ने?
बिरामी कसरी जाँच्छ त? पैसा तिर्नेले जान्छ, बिमाको जाँदैन।
होइन, स्वास्थ्य बिमाको काम चाहिँ बन्द भन्नुभयो उहाँले।
बिमा बन्द कि अरू सेवा बन्द?
बिमा सेवा बन्द नि अरू त कहाँ बन्द हुन्छ त?
साउनबाट त्यसै पनि बन्द गर्न लागेको छ सरकारले।
त्यो त गरोस् न, त्यो त सरकारले गरोस्, केही छैन,
त्यो त गर्ने छँदैछ, तर
सरकारभन्दा 10 दिन अगाडि चाहिँ तपाईँहरूले बन्द गर्न आउनु।
हामीले नै गरिदिने
सरकारले गर्नुभन्दा पहिला हामीले गऱ्यौँ भनेर घोषणा गर्न आउनु।
होइन। त्यो होइन, त्यसलाई त्यसरी नसोध्नु न, तपाईँ त साँच्चै पत्रकार जस्तो भएर नसोध्नु। त्यस्तै खालको काम गरेकोले न आज यो स्थिति आएको हो। तपाईँ हेर्दै जानु, तपाईँलाई आफैलाई भरे दबाई गर्ने नर्स हुँदैन यो ठाउँमा। कुरो बुझ्नुभयो कि? तपाईँले अर्कालाई खडेलको हाडलमा लास्टमा गएर आफै पर्छ भन्ने कुरो बुझ्नुहोस् क्या, कुरो बुझ्नु होइन?
कति भुक्तानी गर्न बाँकी रहेछ?
मेरो अहिले जुन भनेको सबैको, अब अरूको त मलाई हिसाब किताब छैन।
तपाईँको मात्रै नै, सबैको, तपाईँहरूले मात्रै हो अरू?
मैले अस्ति त्यो बसियालाई सोद्धाखेरि चाहिँ 4 अर्बभन्दा माथि छ भन्थे,
4 अर्ब कि खर्ब?
हाम्रो 45 करोडभन्दा माथि छ।
अहिले तपाईँहरू तिनवटा हस्पिटल हो अहिले यो बिमा बन्द गर्ने।
टोटलको
हामी मात्रै होइन नि, 20वटा हस्पिटल त अस्ति टिचिङले अस्ति गरिसक्यो नि, 15 गते नै गर्ने भनेर उसले पत्रकार सम्मेलन गर्यो टिचिङले। हामीले त अहिलेसम्म गरेको पो थिएनौँ, उसले नोटिस
नोटिसै जारी गरिसक्यो। जब
यो
जारी गर्यो।
तपाईँले अहिले विराट, नोबेल र अनि तपाईँहरूको बिएनसीले हो।
मैले एउटा फेरि सोधेँ है, यो सानो डिस्टर्ब भयो।
आज 3वटा कलेजको हो नि खासमा होइन?
यो प्राइभेट कम्पनीबाट इन्सुरेन्स क्लेम गर्नु र यो स्वास्थ्य बिमा बोर्डबाट गर्दाखेरि कुन चाहिँ सजिलो के छ?
त्यो हामीलाई थाहा छैन नि त, अब हामीले प्राइभेटबाट गरेकै छैन, हामीलाई थाहा नै छैन।
त्यो चाहिँ अब सरकारले त अनुसन्धान गर्ने, यसमा कमिटी बनाउने त्यो चाहिँ अब थाहा छैन।
थाहा नभएको कुरो कसरी गर्नु?
तर हाम्रो भनाइ चाहिँ बिमित मान्छेले बिमा गरिसके पछाडि उसले जुन सेवा जहाँ लिन पाउने हो त्यहाँ गएर उपचार पाउनु पर्यो।
यस्तो छ, तपाईँहरूले अब एउटा कुरो के छ भने हामी प्राइभेट हस्पिटलले चाहिँ बिमा छोडिदियौँ भने नि, पूर्वतिर चाहिँ बिएनसीको बिमा छुट्यो भने नि, तपाईँको एउटा कुरो के बुझ्नुहोस् भने 1 लाख जति 6 लाख 7 लाखमै 5 लाख 6 लाख घटेर 1 लाख चाहिँ रहला, त्यही हो। अनि अर्को बिमाको कमजोरी के छ तपाईँलाई थाहा छ? सबै करोडपति र अरबपतिले बिमा गरेका छन्, बिमा पाउने मान्छेले चाहिँ पाएको छैन क्या, सबैभन्दा ठुलो कुरो। ल त्यही भन्दै म बिदा लिएँ है अहिले। ल
उहाँ।
मैले अलिकति थोरै जोड्न चाहेँ, नबोली बस्नै सकिनँ। म इन्सुरेन्स बिचमै कलम चलाउँछु अनि बसेवाला सरलाई पटक पटक भेट्दा चाहिँ अरू बिमाभन्दा पनि हामीले ल्याएको बिमा चाहिँ परोपकारको लागि मात्रै ल्याएको हो। सबै बिमा गरिसकेपछि अस्पताल जाँदा पर्स घरमा छोड्ने, कागज बोकेर हस्पिटल जाने अनि उपचार गरेर आउने भन्नुभएको थियो। त्यो परोपकार तपाईँहरूले पाउनुभयो त?
कसले
जनताले पायो त? यो परोपकार तपाईँहरूलाई कस्तो लाग्यो?
जनताले कस्तो अहिलेसम्म त परोपकार पाइरहेको छ नि त, हामी 45 करोडमा गएर चोक्यौँ परोपकार पो हो त, त्यो त फ्रीमा पाएका छौँ।
अब अर्को कुरा चाहिँ उहाँहरूले हामीले यति पैसा उठायौँ, यति जिल्ला पुग्यौँ मात्रै भन्नुभएको थियो, तर दिन पनि बाँकी रहेछ नि त।
त्यो त मलाई भन्ने होइन नि, तपाईँले उसलाई सोध्नु न, यो मलाई उसलाई सोध्ने क्वेसन मलाई सोध्नु
तपाईँ बोल्न अलिक ढिला भयो कि भनेर, मतलब
होइन होइन, तपाईँले उठाउनु भएको रहेछ दिन बाँकी भनेर त मलाई सोध्नु, म त कहाँ बसेँ होला भनेर सोध्नु, म त होइन त बिमा बोर्डको त के कन्फ्युज हुनुभयो क्या तपाईँ?
तपाईँलाई नै सोधेको हो यो। उहाँले त्यो भन्नुभएको थियो, त्यसलाई कसरी लिनुहुन्छ भन्नु खोजेको मैले।
बसेउलालाई अहिले फोन गरेर लगाउँ, के भन्छ बसेउलाले? उसले खुट्टो उचालिसक्यो, दुईटै खुट्टा ए नसकिने रहेछ भने मैले राजीनामा दिन्न त भनेको थिएँ। ल अरू म लागेँ ल। अब यस्तै हो कि यसो चिया सिया खाउँ होइन, अरू रमाइलो गफ गरौँला कि। कुरा भनेको के हो भने नि, कुरा भनेको तनाव छ क्या सबैलाई।
म्यानेजमेन्ट कमिटी मेम्बर हो।
देखि 1800 बिरामीहरूलाई हामीले जाँचिरहेको छौँ। यसको स्थापना कालदेखि नै नोबेल मेडिकल कलेजले हामीले चाहिँ इन्सुरेन्स सुरु गरेको। अब अहिले चाहिँ कार्तिकसम्मको पैसा त्यो पनि पुरा भएको छैन, मङ्सिरदेखिको पुरै पैसा बाँकी छ। त्यो टोटल पैसा चाहिँ 54 करोड 38 लाख रुपियाँ अघि पनि मैले भने। अब यसले के छ भने अहिले हाम्रो 2 देखि 2-3 महिनाको तलब खुवाउनु बाँकी छ। कर्मचारीहरू काम गर्दाखेरि फ्याकल्टीहरूले अनि कसरी पढाउने होइन, 54 करोड रुपियाँ हामीले चाहिँ डेडलक हुँदाखेरि चाहिँ संस्था कसरी धान्छ? एउटा टोटल हस्पिटलको जब सेल्स नै हाम्रो चाहिँ भन्दा बढी हामीले चाहिँ त्यो बाँकी रह्यो भने त त्यो गर्न सकिँदैन। त्यस कारणले सरकारले यसमा अघि सरले पनि भन्नुभयो, हामीले त्यो गर्दाखेरि त्यो हामीले स्वास्थ्य बिमामा जाँदाखेरि त्यहाँका कर्मचारीहरू काम गरेका छन् होइन, स्वास्थ्यको उसको आफ्नो क्यापासिटी होला, तर हामीले दिएको हिसाब चाहिँ डेली उनीहरूले अपडेट गरेर हामीलाई पैसा दिनु त समस्या छैन नि त होइन। उहाँहरूले त्यहाँ यो मिलेन भनेछ, त्यो मिलेन भनेछ होइन, एक दिनमा गर्नुपर्ने काम महिनौ लाएर पनि अहिलेसम्म दिएको होइन। यो पनि सरकारलाई हामीले चाहिँ छिटो सक्दो उहाँहरूले चाहिँ हाम्रो कुनै डकुमेन्ट्स पुग्दैन भने तपाईँको यो पुगेन भन्नु पऱ्यो, अथवा हामीले चाहिँ इन्सुरेन्सको पोलिसीमा तपाईँले यो गर्नुहोस्, यो तरिका तपाईँको मिलेन भन्दाखेरि हामी करेक्सन गर्न तयार छौँ होइन। पहिला चाहिँ तपाईँको चाहिँ सरकारी, पहिला पनि डाइरेक्ट दिएको होइन होइन, पहिला पनि सरकारी कलेजमा सरकारी अस्पतालमा गएर त्यहाँबाट रिफर गरेर अनि बल्ल हाम्रोमा आउने हो सर होइन, डाइरेक्ट हामीले उपचार गर्न पाउने होइन होइन। जनताको सेवा इन्डाइरेक्टली भए पनि हामीले दिइरहेका थियौँ। त्यो पनि अहिलेको सरकारले के के गरेको छ अध्ययन भनेको छ, त्यो हामी बुझ्दैनौँ अहिले के गर्ने हो। तर पहिला पनि डाइरेक्ट जस्तो बिमा भन्ने कुरा तपाईँले बिमा गर्नुभयो भने त्यो बिमा तपाईँले चाहिँ नोबेल मेडिकल कलेज अथवा बिएनसी गएर डाइरेक्ट उपचार गर्नु पाउने होइन। नियम के छ भने पहिला चाहिँ सरकारी अस्पतालमा जानुपर्ने, त्यहाँ चाहिँ ठोकिनुपर्ने, त्यसले चाहिँ त्यहाँबाट उसको चाहिँ सेवा सुविधा हुँदैन अनि उसले चाहिँ हामी कहाँ रिफर गर्नुपर्ने। त्यो रिफर गरेर आएको बिरामीलाई मात्रै हामीले उपचार गर्दा पनि 1500 देखि 2000 छ होइन। यसरी इन्डाइरेक्टली मान्छेलाई दुःख दिने एउटा त सिस्टम छँदै नै छ। अब त्यो ऐनले हो नियमावली हो के हो थाहा छैन। पहिला त हाम्रो माग चाहिँ के हो भने यो ऐन अनुसार पनि सिधै प्राइभेटलाई चाहिँ हाम्रो अस्पतालमा बिमा, मैले बिमा गरेँ भने मैले नोबेलमा उपचार गर्न पाउने अथवा बिएनसीमा गर्न पाउने त्यो पाउनु पर्यो होइन। त्यो पनि इन्डाइरेक्टली हुनु भएन। त्यो नियम कानुन कहाँ परिवर्तन गर्नुपर्छ त्यसका लागि पनि गरिदिनु पऱ्यो भन्ने रिक्वेस्ट हो। र दोस्रो इम्पोर्टेन्ट कुरा त्यही हो कि हाम्रो यत्रो यत्रो पैसा 54 करोड रुपियाँ एउटा मेडिकल कलेजको बाँकी रहँदाखेरि त्यो अस्पताल कसरी चल्ने हो, त्यसको अपरेटिङ कस्ट कसरी हुने होइन, टिचरले कसरी तलब खाने, डाक्टरले कसरी तलब गर्ने। यस कारणले यो चाहिँ राज्यसँग यथाशीघ्र हामीले चाहिँ पेमेन्टको लागि माग गर्छौँ। र अघि दुर्गा सरले भने जस्तै सरले भन्नुभयो 20 गतेसम्मको समय, अनि 20 गतेसम्म चाहिँ हामीले आशा गर्छौँ 20 गतेसम्ममा सबै हाम्रो चाहिँ अस्पतालहरूको ड्युजहरू चाहिँ क्लियर गरेर हामीलाई काम गर्ने वातावरण सरकारले बनाइदियोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।